दर्शकबिन नमस्कार, सहारा अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। यतिखेर म घोडागढी नगरपालिकामा छु। दर्शकबिन, कैलालीको घोडागढी नगरपालिकामा छु। यहाँ अत्यन्तै दुःखदायी घटना घटेको दर्शकबिन, जुन 21 वर्षीय महिलामाथि नराम्रो घटना घटेको दर्शकबिन, जुन 21 वर्षीय महिलाको 2 वर्ष पहिला एक पुरुषसँग विवाह हुन्छ र विवाह भइसकेपछि उनी चाहिँ आफ्नो श्रीमानसँग राम्रैसँग जीवन बिताइरहेकी हुन्छन्। अचानक श्रीमान घर परिवारलाई लालन पोषण गर्नका लागि, कमाउनका लागि इन्डिया जान्छन् दर्शकबिन। त्यतिकैमा उनीमाथि नराम्रो घटना घट्छ दर्शकबिन। उनकै घर नजिकैकै छिमेकीकै विवाहमा उनी गएकी हुन्छन् दर्शकबिन। त्यतिकैमा एकजना पुरुषले उनीमाथि जबरजस्ती करनी गर्छन् दर्शकबिन। उनको जीवनमा सबैभन्दा ठुलो वज्रपात त्यही दिन हुन्छ। तर अहिले उनको पेटमा जुन व्यक्तिले उनीमाथि नराम्रो घटना घटाएका हुन्छन्, त्यसै व्यक्तिको 8 महिनाको गर्भ हुर्किरहेको छ दर्शक। उनी अहिले न आफ्नो पहिलाको श्रीमानसँग बस्न सकिन्, न जुन उनीमाथि घटना घटाएको त्यो व्यक्तिले नै उनलाई सम्हाल्यो र स्वीकार्यो, त्यो हुन सक्ने दर्शक। र उनी अहिले आफ्नै माइतमा चाहिँ बस्न बाध्य भएकी छन् र आफ्नो पेटमा रहेको बच्चाको न्यायको लागि र आफ्नो भविष्यको लागि उनी न्याय खोज्दै बाटोमा भौतारिरहेको अवस्थामा चाहिँ हामीले देखेपछि दर्शकबिन, आज हामी उनकै घरसम्म आएका छौँ र यो घटनाको विस्तृत जानकारी हामी लिने प्रयास गर्नेछौँ दर्शकबिन। र हामी तपाईँहरूलाई पनि देखाउने प्रयास गरिरहेका छौँ। हाम्रो समाजमा यस्ता घटनाहरू धेरै ठाउँमा घटना घटिरहेका छन्। बलात्कारपछि हत्याका घटनाहरू धेरै ठाउँ घटेका दर्शक। त्यसैले आज हामी यस भिडियोबाट एउटा समाजमा घटिरहेको सबैभन्दा ठुलो घटना बलात्कारको घटनाको बारेमा हामी तपाईँहरूलाई भिडियोमा प्रस्तुत गर्न गएका छौँ दर्शक। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राखिदिनु होला र यो समाजमा यस्ता घटनाहरू नघट्नका लागि के गर्नुपर्छ त्यो पनि आफ्नो कमेन्ट बक्समा राखिदिनु होला। दर्शकबिन नमस्कार, सहारा अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। दर्शकबिन, हामीसँग हुनुहुन्छ 21 वर्षीय एक महिला हुनुहुन्छ। उहाँको पेटमा 8 महिनाको गर्भ छ। हेर्नुहोस्, उहाँ आफ्नो न्यायको लागि खोज्दै खोज्दै यताउता भौतारिरहेको अवस्थामा हामीले देखिसकेपछि आखिर के रहेछ त, वास्तविक कुरा के रहेछ, आज हामी उहाँसँग कुराकानी गर्नलाई यहाँसम्म आएका छौँ। आखिर त्यो बच्चा कसको रहेछ, उहाँ विवाहित वा अविवाहित हो, त्यो पनि आज हामी उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। नमस्ते। नमस्ते।
नमस्ते।
खासमा तिमी विवाहित हो? कति वर्ष भयो बिहा भएको?
2-2.5 वर्ष भयो।
2-2.5 वर्ष भएको?
2 वर्ष।
2 वर्ष भयो है। जो पेटको जो बच्चा चाहिँ, जो आफ्नो बच्चाको लागि खोज्दै न्यायको लागि यताउता दौडिएको भन्ने पनि कता कता धेरै कुराहरू सुन्यौँ होइन। खासमा के भएको यसो चाहिँ अलिकति भनिदेऊ न।
यो मलाई बलात्कार गर्यो त्यो रोहन केटाले।
बलात्कार गर्यो? उसो भन्नाले
जबरजस्ती गर्यो मलाई। मेरो बुढा इन्डिया थियो अनि
इन्डिया?
इन्डिया बस्थ्यो अनि जबरजस्ती गर्यो मलाई।
घरमै आएर गर्यो कसरी, कहाँ कुन ठाउँमा बोलायो अथवा?
बिहामा गएको थिएँ अनि जाउँ दोकान भनेर अनि उता लग्न थाल्यो मलाई बाइकमा बसाएर।
बाइकमा बसेर लग्यो। जुन के त्यो केटालाई जुन बलात्कार गर्यो त्यो केटालाई चिन्छौ पहिला?
अस्ति नै बिहामा मात्र चिने अनि दोकान जाउँ भने अनि गएमा अनि उता लग्यो मलाई।
अनि त्यहाँ गएर के के गर्यो त्यहाँमा? के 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 खानेकुरामा के दियो कि कसरी?
खानेकुरा दिएन, केही पनि दिएन। अनि त्यस्तै बलात्कार
जबरजस्तीकरण गर्यो। श्रीमान चाहिँ इन्डियामा गएका थिए होइन?
इन्डिया गएको थियो श्रीमान।
अनि बलात्कार भइसक्यो लगभग त्यत्रो महिनापछि अनि केही केस गरेन, यताउता केही गरेनौ?
अनि घरमै मिलाएको थिएँ। अनि उता गएँ अनि अम्बासा गएँ। त्यो केटा मेरो बच्चा हो, म लग्छु भनेर स्वीकार्यो। अनि उहाँ गएर मलाई कुट्न थाल्यो, पिट्न थाल्यो, अनि चुरोट खुवाउन थाल्यो, अनि दारू खिलाउन थाल्यो।
अनि जुन व्यक्तिले तिमीलाई बलात्कार गर्यो नि, त्यो व्यक्ति कस्तो विवाहित थियो कि अविवाहित थियो?
विवाहित थियो।
विवाहित थियो। उसको बच्चा बच्ची कति थिए?
एउटा।
एउटा बच्चा थियो। जस्तै त्यो व्यक्तिलाई पहिला कहीँ देखेको थियो अथवा कुरा हुन्थ्यो तिम्रो?
त्यो मङ्सिरमा बिहे थियो, त्यही मात्र कुरा गरे हो।
कसले कुरा गर्यो? तिमीले कुरा गर्यो कि उसले कुरा सुरुवातमा कसले गर्यो?
उसले कुरा गर्यो।
कसै फोन कन्ट्याक्ट भयो कि अझ भेटेर भएको हो?
बिहामा गएको थिएँ बेहुली पठाउन अनि।
बिहा कहाँ, घर नजिकै थियो कि टाढा जानु पर्थ्यो?
टाढा अम्बासा।
जानुपर्ने।
अँ।
बेहुलीको बिहामा गएको थियौ?
अँ।
त्यहीँ भेट भएको?
अँ।
अच्छा, श्रीमान चाहिँ इन्डियामा हुनुहुन्छ होइन?
अँ।
जस्तै त्यो भइसक्यो, जस्तो तिमीले त्यो जुन व्यक्तिले बलात्कार गर्यो, त्यो गरेर यसले मेरो बच्चा हो, म स्वीकार्छु, म श्रीमती बनाएर राख्छु भनेर घर लग्यो होइन?
अँ।
लगिसकेपछि अलि यो अवस्थामा चाहिँ भगायो उसले, लखेट्यो।
बाहिर सुताउँथ्यो।
बाहिर सुताउँथ्यो।
अँ।
घरमा पिट्ने काम पनि गर्थ्यो, यस्तो डर धम्की दिन्थ्यो?
अँ।
के के भन्थ्यो उसले?
घाँटी काटिदिन्छु अरे।
घाँटी काटिदिन्छु भन्थ्यो?
अँ। अनि दारू खिलाउँथ्यो, गिलासको फुल।
कति महिना बस्यो त्यो जुन पछि जो घटना घटिसक्यो त्यसको घरमा?
ए आधा महिना जति।
आधी महिना। अच्छा, श्रीमान अनि इन्डियाबाट आउनुभयो कि भएन त?
आछन् त, घरमै छन्।
अनि श्रीमानसँग केही कुरा भयो कि भएन त यस्तो त्यो घटना घटिसकेपछि?
अँ।
अनि के भन्नुभयो श्रीमानले?
श्रीमानले के नै।
जस्तै यो बच्चा कसको भनेर सोध्नुभयो होला नि त?
अँ, सोध्नुभयो अनि बताएँ अनि समातेँ त्यो केटालाई अनि त्यही गाउँको मान्छे मिलाएँ अनि मिलाएपछि उहाँ पठाएँ मलाई सुखरमा यहाँ चौकीमा लग्यो अनि यहाँ मिलाएँ अनि उहाँ अम्बासा पठाएँ अनि त्यही बेला भएको हो।
श्रीमानले यो बच्चा कसको सोधिसकेपछि तिमीले के भन्यौ?
म भनिदिएँ त्यो रोहन केटाको हो।
अनि त्यो केटाको यो व्यक्तिको फलाना फलाना मलाई यसरी जबरजस्ती गर्यो उसैको भन्ने कुरा गर्यो।
जबरजस्ती गर्यो मलाई।
अनि श्रीमानले के भन्यो, म तिमीलाई चाहिँ घरमै राख्छु अथवा उसँग जा भन्नु अथवा के गर्नुभयो श्रीमानले?
श्रीमानले म राख्दैन रे, उतै जाऊ भने।
जसको बच्चा हो उसँग जाऊ भन्ने कुरा भयो। त्यसपछि तिमी उसँग गएर चाहिँ बस्यो होला घरमा चाहिँ कुटपिट हुन लाग्यो, लगभग आधी महिना जति बस्यो। त्यहाँ हुँदा बिचमा कुटपिट गर्छ यसो गर्छ भन्ने कुरा यताउता आफ्नो मम्मी आफा बुवाले कसैले भनेन तिमीले?
मम्मीलाई भने अनि मम्मी गए घर, हाम्रो घर त्यही अम्बासा गए अनि मलाई यहाँ ल्याए।
मम्मीले उहाँ गएर ल्याउनु पछि अनि केस दर्ता भयो कि पनि त गर्यौ?
अँ, गरेँ।
बलात्कार रेप केस हाल्यौ?
अँ, बलात्कार रेप हालेँ म।
त्यसपछि के भयो, त्यो केटालाई छोप्यो कि छोपेन त अहिले?
छोपे छैन।
कता कहाँ गएको छ अरे, केही कुराहरू बुझ्यौ?
खै भोलि मम्मी गएको थियो अनि बाइक बेचेर अनि के के बेचेर अनि कोही भन्छन् नि।
भनेपछि के के बेचेर चाहिँ फरार भागिसक्यो। अनि त्यसपछि अहिले थाहै छैन?
मलाई त नै चाहियो।
न्याय चाहियो। अहिले कति महिनाको, लगभग 8 महिनाको छ भन्न सुनेको छ, 8 महिनाको छ?
8 महिनाको भयो।
त्यस्तै धेरै गाह्रो हुन्छ तिमीलाई त, केही कुराहरू खान मन लाग्छ होला, केही खानुपर्ने हुन्छ, बच्चाको लागि पनि केही कुराहरू खुवाउनु पर्ने हुन्छ, आफूले खानुपर्ने हुन्छ, आफू बाँच्न पनि खानुपर्ने हुन्छ। त्यस्तो हुँदा धेरै गाह्रो हुन्छ। जस्तै परिवारमा तिम्रो परिवार हेर्दाखेरि अलिकता नाजुक जस्तो अवस्था परिवार छ। अनि कसरी मम्मी बुवाले कसरी पकाउन सक्नुहुन्छ त अहिले?
मेरो खाना पनि नै अप्ठ्यारो थियो, के गरेर खानु अनि?
धेरै समस्या छ दर्शकबिन, हामीले पनि
कहाँ जानु?
धेरै पीडा छ दर्शकबिन, धेरै पीडा छ। उहाँको पेटमा चाहिँ अहिले 8 महिनाको गर्भ चाहिँ हुर्किरहेको छ। हेर्नुहोस्, अहिले उहाँ चाहिँ माइती घरमा चाहिँ बस्दै आइसक्नु भएको छ।
जुन आमाको पारिवारिक अवस्था पनि एकदम कमजोर छ। अहिले यो उमेरमा चाहिँ, यो समयमा चाहिँ, अवस्थामा चाहिँ उहाँलाई चाहिँ तागतिलो फलफुल चिजहरू खाने अवस्था समय हो, तर चाहिँ उहाँलाई चाहिँ के खाउँ के गरौँ भन्ने केही छैन। अहिले खान नसक्ने अवस्था छ, त्यस्तो गाह्रो छ। जुन व्यक्तिले उहाँमाथि यस्तो नराम्रो व्यवहार गर्यो त्यो व्यक्ति अहिले फरार रहेको छ। हेर्नुहोस्, उहाँले उजुरी समेत दिइसक्नु भएको छ। जुन पहिला उहाँको विवाह भएको थियो, उहाँको श्रीमानसँग पनि उहाँको अहिले रिलेसनमा भएन। जुन उहाँले उहाँमाथि यस्तो घटना घटिसकेपछि पनि उहाँको श्रीमानले चाहिँ उहाँलाई अपनाउनु भएन र उहाँलाई पनि निकालिदिनु भएपछि उहाँको जाने ठाउँ नै केही रहेन। जुन व्यक्तिले चाहिँ उहाँलाई चाहिँ जबरजस्तीकरण गरेको थियो त्यो व्यक्तिले चाहिँ मेरो श्रीमती बनाएर राख्छु र मेरो यो बुनियाला बच्चा पनि मेरो सन्तान हो भनेर लगिसकेपछि घरमा चाहिँ आधी महिना चाहिँ बस्न सक्नुभयो र घरमा पनि त्यो अवस्थामा पनि उहाँलाई सधैँ जसो कुटपिट हुने रहेछ, डर धम्की दिने हुनेछ, काटिदिन्छु मार्छु, अनेक थरीका डर धम्की त्रासले गर्दा उहाँ पनि बस्न नसक्ने अवस्था भइसकेपछि उहाँको आमाले चाहिँ आफ्नो छोरीलाई घर बोलाउनु भएछ र अहिले चाहिँ इलाका प्रहरी कार्यालय सुक्खरमा चाहिँ अहिले चाहिँ बलात्कारको केस दर्ता गर्नुभएको छ। दर्शक, यति गाह्रो छ हेर्नुहोस् त, अहिले उहाँको पीडा हेर्नुहोस्, देखिराख्नुपर्छ, उहाँको आँखाबाट आँसु यसरी बगिरहेको छ। के चाहन्छौ त अन्तिममा, के छ त अहिले अब जुन तिम्रो अवस्था यति भइसकेको छ होइन, जुन दर्ता पनि गरिसकेको छौ, अन्तमा के चाहन्छौ तिमीले चाहिँ जुन बच्चामा हुर्किरहेको छ यसको लागि पनि के चाहन्छौ त अन्तिममा?
मलाई न्याय चाहिन्छ र मेरो बच्चाको लागि खाना।
जुन जो बच्चा तिमीमाथि बलात्कार गरेको त्यसैको मान्छे बच्चा हो नि होइन, त्यसको लागि पनि त्यसको तिमीलाई न्याय चाहियो। जुन अहिले चाहिँ मुद्दा दर्ता भइसकेको छ होइन, त्यस्तो आत्तिनुपर्ने केही कुरा पनि छैन, मुद्दा दर्ता भइसक्यो, कानुनी चाहिँ प्रक्रिया अगाडि बढ्छ होइन, तिमीले अवश्य न्याय पाउनेछौ। हामी तिम्रै लागि भए पनि हामी यहाँसम्म आएका छौँ अहिले होइन। जुन तिम्रो पीडा दुःख छ होइन, जुन अहिले माइती घरमा बसिरहेको छौ, न्याय चाहियो नि पक्कै?
न्याय चाहियो मलाई।
दर्शकबिन, तपाईँहरूले एउटा चेलीको पीडा दुःख व्यवस्था तपाईँले देखिसक्नु भएको छ, जुन उहाँको पेटमा चाहिँ 8 महिनाको गर्भ चाहिँ हुर्किरहेको छ। यस्तो पीडामा चाहिँ उहाँ माइती घरमा बस्न बाध्य हुनुहुन्छ। जुन उहाँको जीवनमा यस्तो वज्रपात भयो, उहाँमाथि यस्तो घटना घट्यो, त्यो घटनाले गर्दा उहाँको विवाहित जिन्दगी पनि टुकियो र जुन मान्छेले उहाँमाथि घटना घटायो त्यस व्यक्तिले पनि उहाँलाई चाहिँ स्वीकार्छु मेरो सन्तान हो भनेर घर लगिसकेको अवस्था भए पनि उहाँलाई चाहिँ अहिले घरबाट निकालिएको अवस्था छ। हेर्नुहोस्, यस्तो दुःख छ। यो अवस्थामा उहाँलाई चाहिँ खाउँ लाउँ हरेक कुराहरू हुन्छ। जस्तै 8 महिनाको बच्चा पेटमा हुर्किँदा उहाँलाई चाहिँ तागतिलो चिजहरू चाहिँ खानुपर्ने हुन्छ। उहाँलाई चाहिँ खाना मन लागेको हुनसक्छ, तर यस्तो अवस्थामा उहाँले खाना पनि पाउनु भएको हुन्न। हेर्नुहोस्, यस्तो गाह्रो छ। यदि तपाईँलाई उहाँको दुःखमा केही साथ दिन मन लागेको छ भने तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ। र चाहिँ जुन अपराध घटाएको छ, जुन उहाँमाथि जीवनमा, त्यो व्यक्तिलाई चाहिँ कानुनी चाहिँ एकदम कडाभन्दा कडा सजायको हामी अपिल गर्न चाहन्छौँ। र तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला, ताकि जुन बहिनीले चाहिँ एउटा बच्चाको लागि पनि न्याय पाउन्, हामी यही कामना गर्छौँ। तपाईँहरूले यो भिडियोलाई यतिन्जेल आफ्नो महत्त्वपूर्ण समयलाई थाँची राखेर भए पनि तपाईँले यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते।